Hello everyone, welcome back to my YouTube channel English Sadhana, जहाँ तपाईँको अङ्ग्रेजी सिक्ने सपना पुरा हुन्छ। फ्रेन्ड्स, आजको हाम्रो टपिक रहेको छ difference between say and tell र difference between speak and talk. Say, tell, speak र टक यी चारवटै के हुन्? हाम्रो भर्ब हुन्। भर्ब भनेको क्रिया, नेपालीमा क्रिया भनिन्छ भर्ब भनेको। अब यी भर्बहरूमा के डिफ्रेन्स छ र यी भर्बहरूलाई युज गर्ने सही तरिका के हो, यी चारवटै वर्ड्सहरू हामी नर्मल्ली कम्युनिकेसन यानि कुरा गर्नको लागि अथवा कन्भर्सेसनको लागि हामी के गर्छौँ, प्रयोग गर्छौँ। अब कतिपय बेला मानिसहरूले स्पिकको ठाउँमा टक अनि टकको ठाउँमा स्पिक, त्यसै गरी टेलको ठाउँमा से र सेको ठाउँमा टेलको प्रयोग गरिरहेका हुन्छन्, जसले गर्दा सेन्टेन्सेसहरू के हुन्छन्, गलत हुन पुग्छन्। अब आजको भिडियो लेक्चरमा हामी बुझ्नेछौँ कि यी वर्डहरूमा, यी भर्बहरूमा के डिफ्रेन्स छ र हामी यिनीहरूलाई के इन्टरचेन्ज गरेर युज गर्न सक्छौँ भन्ने कुरा पनि हामी यसमा डिस्कस गर्नेछौँ। इन्टरचेन्ज गर्ने मतलब यसलाई हामी चेन्ज गरेर के एउटाको ठाउँमा अर्कोलाई प्रयोग गर्न सकिन्छ या सकिँदैन, अथवा सकिन्छ भने कस्तो अवस्थामा सकिन्छ, यस्तो यावत विषयहरूको बारेमा आज हामी यस भिडियो लेक्चरमा डिस्कस गर्नेछौँ। त्यसैले तपाईँहरूले यो भिडियोलाई अलिकति पनि स्किप नगरिकन हेर्नुहोला ताकि यो सम्बन्धी कन्सेप्ट एकदम क्लियर होस् र यो भिडियो हेरिसकेपछि अन्त्यमा यी चारवटा भर्बहरूको डिफ्रेन्सको बारेमा क्लियरली बुझ्न सक्नुहुन्छ र आफूले सिक्ने मात्र होइन अरूलाई सिकाउन पनि सक्नुहुनेछ। यो मेरो दावा हो। त्यस कारणले एकदम ध्यान दिएर भिडियोलाई स्किप नगरिकन हेर्नुहोला र यदि च्यानलमा कोही साथीहरू नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गर्नुहोला, किनकि मैले इङ्ग्लिस सम्बन्धी यस्तै महत्त्वपूर्ण टपिकहरू दिनकै युट्युब च्यानलमा ल्याइरहेको छु। आउनुहोस् अब हामी सुरु गरौँ। अब आजको हाम्रो चारवटा कन्फ्युजिङ भर्बहरू छन्, से, टेल, स्पिक र टक। यी चारवटा भर्बहरूलाई हामी नेपालीमा के भन्छौँ त? यसो बेसिकली हेरौँ है त, नेपालीमा यसलाई के भनिन्छ। से भनेको भन्नु, टेल भनेको बताउनु, स्पिक भनेको बोल्नु र टक भनेको कुरा गर्नु। अब यी चारवटै भर्ब चाहिँ के हुन्छ, भन्नु, बताउनु, बोल्नु, कुरा गर्नु, जे भने पनि के हुन्छ, कन्भर्सेसनको लागि कम्युनिकेसन, कसैसँग गफ गर्दा, कसैसँग बोल्दा, कसैलाई केही भन्दा हामी यी चारवटा भर्बहरूको प्रयोग गर्छौँ। अब यो से, टेल, स्पिक र टक हाम्रो चारवटै के छ, बेस फर्ममा छ, भर्बको फर्स्ट फर्ममा छ। यो चारवटै हाम्रो के हुन्, भर्ब वान हुन्। अब कुनै पनि क्रियाको के हुन्छ, मुख्य क्रियाको त पाँचवटा फर्म हुन्छ। अब यो भर्ब वान भयो भने यिनीहरूको अब verb 2, verb 3, verb 4 र भर्ब 5हरू के हुन्छन् एकचोटि हेरौँ है त। से हाम्रो भर्ब वान भयो, यसको verb 2 said, verb 3 पनि said, verb 4 saying, verb 5 says, यो हाम्रो इरेगुलर भर्ब हो। त्यसै गरी टेल बताउनु भर्ब वान भयो, told verb 2, told verb 3, फेरि verb 4 telling, verb 5 tells, यो पनि हाम्रो इरेगुलर भर्ब भयो। अर्को स्पिक, यसलाई हामी स्पिक भन्नु हुँदैन, धेरैजनाले स्पिक स्पिक भनेर बोल्नुहुन्छ, तर यो प्रोनाउन्सिएसनमा अलिकति ध्यान दिनुपर्छ। म छिट्टै नै प्रोनाउन्सिएसनको पनि एउटा भिडियो लेक्चर लिएर आउनेछु, कुनलाई कसरी प्रोनाउन्स गर्ने, कसरी हामीले प्रोनाउन्स गर्दा चाहिँ हाम्रो स्पोकन इङ्ग्लिस एकदमै राम्रो हुन्छ भन्ने कुरा जान्नको लागि प्रोनाउन्सिएसन एकदम आवश्यक छ। इभन म पनि बोल्दाखेरि सधैँभरि स्पिक भनेर बोलिरहेको हुँदैन, किनकि हामी त्यति बानी हुँदैन अनि हामी सधैँ स्पिक नै भन्छौँ, तर स्पिक हो है, आदि सलाई हामीले प्रोनाउन्स गर्नुपर्छ। सो स्पिक भनेको बोल्नु, अनि यसको भर्ब 2 के हुन्छ, spoke, verb 3 spoken, verb 4 speaking अनि भर्ब 5 स्पिक्स है त। अर्को टक छ, टक भनेको कुरा गर्नु, भर्ब 1 भयो, verb 2 talked, verb 3 talked, verb 4 talking र भर्ब 5 टक्स। यसरी हामीले यो भर्बहरूलाई अब पाँचवटै फर्म हुन्छ नि यसको, अनि हामीले यो से, टेल, स्पिक, टक यो चारवटै भर्बलाई हामीले जुनसुकै टेन्समा पनि हामी प्रयोग गर्न सक्छौँ, तर यिनीहरूलाई प्रयोग गर्दा यी चारवटा बिचको डिफ्रेन्सलाई जानेर मात्रै हामीले कन्भर्सेसनमा हामीले यी भर्बहरूलाई प्रयोग गर्नुपर्छ। सो अब यही चारवटा भर्बहरूको बारेमा चाहिँ राम्रोसँग सिक्नु आवश्यक छ। र तपाईँहरूलाई यदि भर्बको बारेमा रेगुलर भर्ब कस्तो हो, इरेगुलर भर्ब कस्तो हो, यो भर्बहरूको बारेमा राम्रोसँग जान्न मन छ भने भर्बको बारेमा मैले डिटेलमा एउटा भिडियो लेक्चर बनाइसकेको छु, यस युट्युब च्यानलमा अपलोड गरिएको छ, तपाईँहरूले त्यहाँ गएर हेर्न सक्नुहुन्छ, माथि आइकनमा पनि आएको होला। अब यो से, टेल, स्पिक र टक यसलाई हामी कुन सेन्समा प्रयोग गर्छौँ र कसरी प्रयोग गर्छौँ, अब हामी एक एक गरी डिटेलमा यसको बारेमा सिक्नेछौँ। अब हाम्रो पहिलो डिफ्रेन्स छ से र टेलको डिफ्रेन्स। अब से भनेको त भन्नु हो अनि टेल भनेको बताउनु हो। अब बताउनु भनेको पनि त एक किसिमले सुन्दा त भन्नु नै हो नि, त्यस कारणले से र टेलले अलिकति कन्फ्युजन क्रिएट गर्न सक्छ कि दुवै भन्नु भन्नु जस्तो देखिन्छ, तर एक्ज्याक्टली हुन चाहिँ के हो, एउटा भन्नु हो अर्को बताउनु हो। तर पनि यो दुईवटा बिच एकदम कन्फ्युजिङ हुने भएको कारणले यी दुई कन्फ्युजिङ भर्ब हुन् र यो दुईवटा बिच केही डिफ्रेन्सहरू छन्, त्यसको बारेमा हामी हेरौँ है त। अब से र टेल, से र टेल भनेको हाम्रो दुईवटा भर्ब छन्। अब सेलाई कस्तो सेन्समा युज गरिन्छ भन्दा कुनै थट, ओपिनियन, फिलिङ्स वा सजेसन व्यक्त गर्न। सेलाई चाहिँ छ नि हाम्रो मनमा, हाम्रो दिमागमा उठेको, हाम्रो मनमा लागेको कुनै थट, कुनै ओपिनियन, हाम्रो विचारहरू, कुनै फिलिङ्सहरू अथवा कसैलाई केही कुराको सल्लाह दिनको लागि हामी के गर्छौँ? सेको युज गर्छौँ। सल्लाह दिने सेन्समा पनि हामी सेको युज गर्छौँ। अब सल्लाह दिनलाई नि केही न केही त भनेर दिनुपर्छ नि त, त्यस कारणले भन्नु भन्ने सेन्समा हामी सेको युज गर्छौँ। अनि टेल कुनै पनि इन्स्ट्रक्सन वा इन्फर्मेसन दिनको लागि भनेको कुनै पनि सूचना, कुनै कुराको बारेमा जानकारी दिनको लागि हामी के गर्छौँ? टेलको युज गर्छौँ। भनेपछि से भनेको कुनै विचारहरू प्रकट गर्न, व्यक्त गर्न, टेल भनेको कुनै कुराको बारेमा जानकारी दिनको लागि। अब अर्को मेजर डिफ्रेन्स के छ से र टेल बिच भन्दा, सेभन्दा पछाडि कहिल्यै पनि सब्जेक्ट वा अब्जेक्ट आउँदैन। सेभन्दा पछाडि कहिल्यै पनि डाइरेक्ट सब्जेक्ट वा अब्जेक्ट आउँदैन। जस्तै say me, say him, say Rohan, यस्तो कहिले पनि हुँदैन। से पछि मी, मी भनेको त अब्जेक्ट हो, अनि हिम भनेको पनि अब्जेक्ट भयो, रोहन भनेको पनि एउटा सब्जेक्ट भयो। सो यस्तो सब्जेक्ट अब्जेक्ट चाहिँ सेभन्दा पछाडि आउँदैन, त्यदि त्यो आयो भने त्यो गलत हो। अर्को टेलभन्दा पछाडि सधैँ कुनै सब्जेक्ट वा अब्जेक्ट आउँछ क्या, सेभन्दा पछाडि आउँदैन तर टेलभन्दा पछाडि आउँछ। जस्तै tell me, tell him, tell Rohan, यसरी के हुन्छ टेलभन्दा पछाडि चाहिँ डाइरेक्ट कुनै सब्जेक्ट वा अब्जेक्ट आउँछ। जस्तै टेल मी भन्यो भने मलाई बताऊ भन्यो नि त, अब मलाई बताऊ भनेको मलाई कुनै एउटा इन्फर्मेसन देऊ, मलाई केही सूचना जानकारी देऊ भन्न खोजेको। इक्जाम्पल छ, उसले केही भन्यो, he said something. यसमा हामीले सेको भर्ब टु प्रयोग गरेका छौँ किनकि यो सिम्पल पास्ट टेन्सको सेन्टेन्स हो। अब यही कुरालाई, यही सेन्टेन्सलाई हामीले टेल लगाएर बनाउनु पऱ्यो भने उसले मलाई केही भन्यो, he told me something, उसले मलाई केही भन्यो। माथिल्लो सेन्टेन्स र तल्लो सेन्टेन्समा के डिफ्रेन्स छ भन्दा माथि चाहिँ उसले केही भन्यो तर कसलाई भन्यो छैन, मेन्सन गरेको छैन। तल चाहिँ उसले मलाई भन्यो, मलाई केही भन्यो भनेर भनेको छ। भनेपछि माथि चाहिँ सेभन्दा पछाडि कुनै डाइरेक्ट अब्जेक्ट आउँदैन, त्यही भएर हामीले कसलाई भन्यो भन्ने कुरा मेन्सन भएन। तर तल चाहिँ के हुन्छ, टेलभन्दा पछाडि त के हुनुपर्छ, डाइरेक्ट अब्जेक्ट आउनुपर्छ नि, मी, हिम, देम जस्तो। त्यस कारणले कसलाई भन्यो भनेर तल्लो सेन्टेन्समा चाहिँ मेन्सन भएको छ। भनेपछि माथि पनि तल पनि हाम्रो सिम्पल पास्ट टेन्समा छ। माथि सेको भर्ब टु सेड प्रयोग भएको छ, तल टेलको भर्ब टु टोल्ड प्रयोग भएको छ। अब यो तल्लो सेन्टेन्स त उसले मलाई केही भन्यो भन्दा सिर्फ केही भन्यो होइन, उसले मलाई केही बतायो भन्ने सेन्स पनि यसले दिन्छ। हामीले बुझ्नुपर्छ टेल भनेको त केही केही इन्फर्मेसन दिनु हो नि त, उसले मलाई केही बतायो मतलब कुनै कुराको बारेमा इन्फर्मेसन दियो भन्न खोजेको। अब माथि चाहिँ उसले मलाई केही भन्यो भन्दा नर्मल्ली केही भन्यो, अब जस्तै उसले मलाई नराम्रो भन्यो हो कि, उसले मलाई पागल भन्यो हो कि होइन, कुनै केही न केही उसले भन्यो। अब तल चाहिँ उसले केही बतायो भन्ने सेन्स आउँछ है। त्यस कारणले माथि सेडमा चाहिँ पछाडि डाइरेक्ट अब्जेक्ट छैन, तल चाहिँ डाइरेक्ट अब्जेक्ट छ। यो एउटा मेजर डिफ्रेन्स। अनि अब हामीले यदि उसले मलाई केही भन्यो नै भन्नु पऱ्यो, अब्जेक्ट पनि लगाउनु पऱ्यो भने हामीले सेसँग के गर्न सक्छौँ भन्दा सेको पछाडि हामीले अब्जेक्ट यदि युज गर्नु पऱ्यो भने अब्जेक्टभन्दा अगाडि टु लाउनुपर्छ, सेभन्दा पछाडि ठ्याक्कै सँगसँगै हामीले अब्जेक्ट युज गर्न पाउँदैनौँ। सो अब हामीले उसले मलाई केही भन्यो भन्दा he said something, उसले मलाई केही भन्यो, उसले केही भन्यो अनि मलाई भन्दा टु मी लगाउनुपर्छ। So he said something to me, यो यसको सेन्स के हुन्छ, उसले मलाई केही भन्यो भन्ने हुन्छ। तर he told me something भनेको चाहिँ उसले मलाई केही बतायो कि केही कुराको इन्फर्मेसन दियो भन्ने सेन्स आउँछ। सो यो मेजर डिफ्रेन्सलाई हामीले अलिकति ध्यान दिएर बुझ्नुपर्छ है। अर्को इक्जाम्पल, तिनीहरूले एक शब्द भनेनन्, they didn't say a word, they didn't say a word. अब यही कुरालाई हामीले टेल लगाएर तिनीहरूले मलाई एक शब्द बताएनन्, तिनीहरूले मलाई एक शब्द भनेनन् भन्ने सेन्स आउँछ। अब यसमा they didn't tell me a word. अब माथि चाहिँ सेभन्दा पछाडि कुनै डाइरेक्ट अब्जेक्ट छैन, तल चाहिँ टेलभन्दा पछाडि डाइरेक्ट अब्जेक्ट मी छ। यो एउटा डिफ्रेन्स भयो। अनि तल माथि चाहिँ एक शब्द भनेनन् भन्दा कुनै कुराको बारेमा भनेनन्, तर तल चाहिँ एक शब्द पनि बताएनन् भन्दा कुनै एउटा इन्फर्मेसन थियो, त्यो इन्फर्मेसनको बारेमा चाहिँ मलाई अलिकति पनि जानकारी दिएनन्, एक शब्द पनि मलाई त्यसको बारेमा जानकारी दिएनन् अथवा मलाई त्यो इन्फर्मेसनको बारेमा बताएनन् भन्ने सेन्स आउँछ। यो चाहिँ एकदम महत्त्वपूर्ण छ है। अब हामीले यदि सेसँग हामीले कुनै अब्जेक्ट ल्याउनु पऱ्यो भने हामी टु लगाएर ल्याउन सक्छौँ, to me, to him, to them गरेर लिएर आउन सक्छौँ। त्यसै गरी उसले भन्यो कि मैले तौल घटाउनुपर्छ, he said that I should lose my weight. उसले मलाई एउटा सल्लाह दिइरहेको छ। सो सजेसन दिन पनि हामी के गर्छौँ, सेको प्रयोग गर्छौँ, मैले अघि नै भने। अनि सेड पछि कुनै डाइरेक्ट अब्जेक्ट छैन, उसले मलाई भन्यो भने मैले छैन। उसले मलाई नयाँ अपडेटको बारेमा बतायो, he told me about the new update. अब यसमा नयाँ अपडेटको बारेमा बतायो भन्दा नयाँ अपडेटको बारेमा मलाई इन्फर्मेसन दियो उसले मलाई एउटा जानकारी दियो नयाँ अपडेटको बारेमा भन्ने हुन्छ। सो यसमा अब he said me हुँदैन, he said to me लगाउन सकिन्छ तर he said to me पनि त्यति राम्रो हुँदैन, किनकि यो इन्फर्मेसन दिने कुरामा हामी सेड टु लगाउँदैनौँ, हामी के गर्छौँ, टोल्ड नै लगाउँछौँ। So he told me about the new update. उनले रोहनको बिहेको प्रस्तावलाई यस भनिन्। She said yes to Rohan's marriage proposal. अब रोहनले बिहेको लागि प्रस्ताव गरेपछि उनले के भनिन्, यस भनिन्। उनले आफ्नो फिलिङ्स के यत्तिको केटा भए त मलाई हुन्छ भनेर आफ्नो फिलिङ्सलाई उनले बताइन् अथवा भनिन् नि। सो सी सेड अनि yes to Rohan's marriage proposal. यसमा जुन अब्जेक्ट छ नि रोहन्स म्यारिज प्रपोजल, त्यसमा टु लागेर आएको छ है सेड हुँदाखेरि है त। अर्को, तिमीले मलाई दुर्घटनाको बारेमा किन बताएनौ, किन बताएनौ भन्दा WH question भयो। So why did you not tell me about the accident. अब यसमा टेल पछि मी आएको छ कि छैन? छ नि, टेल पछि एउटा अब्जेक्ट आएको छ। अनि यसमा तिमीले मलाई दुर्घटनाको जानकारी किन दिएनौ भन्न खोजेको क्या, किन बताएनौ भन्नुको मतलब जानकारी किन दिएनौ। सो यसरी जानकारी दिने सेन्समा चाहिँ हामी टेलकै युज गर्छौँ। हुन त अब यसमा why did you not say about the accident to me पनि भन्न मिल्छ, तर त्यसरी भन्दा सेन्स अलि राम्रो आउँदैन कि इन्फर्मेसन दिने कामको लागि जहिले पनि टेलको नै प्रयोग गरिन्छ। उसले मलाई भन्यो म कार किन्नेवाला छु। He said to me I am going to buy a car. अब यसमा उसले मलाई भन्यो, के भन्यो, म कार किन्नेवाला छु भनेर भन्यो। उसले आफ्नो एउटा फिलिङ्स मलाई बतायो कि, अनि उसले जे भन्यो त्यसलाई मैले एज it is लिएर आएर इन्भर्टेड कमामा राखिदिएँ। यसरी कसैले भनेको कुरालाई एज it is लिएर आएर हामीले यदि इन्भर्टेड कमाभित्र हालिदियौँ भने त्यो के हुन्छ, डाइरेक्ट स्पिच। कसैले भनेको कुरालाई जस्तो भन्यो त्यस्तै ल्याएर राख्यो भने त्यो हाम्रो डाइरेक्ट स्पिच हुन्छ। सो डाइरेक्ट स्पिचमा पनि के हुँदो रहेछ, सेको प्रयोग हुँदो रहेछ। He said to me, said पछि टु आएर मात्र मी आएको छ है, सेड पछि डाइरेक्ट मी आएको छैन, यो हाम्रो टु पछि अब्जेक्ट आएको छ। तल अब यसलाई इन्डाइरेक्टमा कसरी बनाइन्छ हेरौँ। उसले मलाई भन्यो कि ऊ कार किन्नेवाला थियो। अब म उसको बारेमा कसैलाई भन्दैछु पास्टको कुरा भने म कसरी भन्छु, he told me that he was going to buy a car. अब माथि I am going to buy a car, तल he was किन भयो, किनकि उसले पास्टमा भनेको कुरालाई मैले इन्डाइरेक्टमा खोल्दाखेरि के हुन्छ, पास्टमै हुन्छ। So he was going to buy a car. तल चाहिँ के छ, सेड टूको ठाउँमा टोल्ड छ, सेड टूको ठाउँमा टोल्ड छ। अनि यसमा चाहिँ हामीले के भयो, भन्नुको सेन्समा हामीले टेललाई युज गऱ्यौँ नि, उसले मलाई भन्यो कि ऊ कार किन्नेवाला थियो। यसरी भन्नको लागि पनि के हुन्छ, कहिलेकाहीँ हामीले यस्तो अवस्थामा टेलको प्रयोग गर्नुपर्छ। र यो डाइरेक्ट र इन्डाइरेक्ट स्पिच चाहिँ आफैमा एउटा टपिक हो, यसको बारेमा हामी डिटेलमा डाइरेक्ट र इन्डाइरेक्ट स्पिचलाई स्पिचको भिडियो लेक्चरमा डिटेलमा सिक्नेछौँ। त्यति बेला हामीले यसको बारेमा अझै धेरै डिटेलमा सिक्नेछौँ। म उनलाई डरलाग्दो कथा भनिरहेको छु। म उनलाई डरलाग्दो कथा भनिरहेको छु। I am telling her a scary story. यसरी कथा भन्ने सेन्समा पनि हामी टेललाई युज गर्छौँ। साहिलले अदालतमा झुट बोलेको छ अथवा झुट बताएको छ, झुट बताएको छ होइन। So Sahil has lied in the court. Sahil has lied in the court. यसरी झुट बोल्ने कुरा हुन्छ नि, यस्तो झुट बोल्नेलाई पनि हामी टेल अ लाई भन्छौँ। कसैले उसलाई सच्चाइ बतायो, someone told him the truth. Someone told him the truth. So यसरी कसैले सच्चाइ बतायो होइन, अथवा कसैले कुनै कथाहरू बतायो, कथाहरू सुनायो, कथाहरू भन्यो, अनि कथा जोक्सहरू भन्यो, अथवा झुटहरू भन्यो, झुट बोल्यो, झुट बतायो, यस्तो खालको सेन्समा चाहिँ हामी के गर्छौँ, टेललाई युज गर्छौँ। यो चाहिँ याद गर्नुपर्छ कि टेलको युज के हुन्छ यसमा, झुट बताउने, अनि हुन्छ नि सच्चाइहरू बताउने, अनि अरू कथाहरू सुनाउने, कथाहरू भन्ने, कुनै जोक्सहरू भन्ने, कुनै कहानीहरूलाई न्यारेट गर्ने, यस्तो सेन्समा हामी के गर्छौँ, टेललाई युज गर्छौँ। यो चाहिँ टेलको एउटा डिफ्रेन्ट मिनिङ हो है। अब दोस्रो छ हाम्रो टक र स्पिकको डिफ्रेन्स। अब टक र स्पिच भनेको नर्मल्ली के हो, स्पिक भनेको हाम्रो नर्मल्ली के हो, टक भनेको नर्मल्ली हामी कुरा गर्नु भन्छौँ, अनि स्पिक भनेको नर्मल्ली हामी बोल्नु भन्छौँ। तर टक र स्पिक दुवैको युज चाहिँ के हुन्छ, नर्मल्ली कुराकानी गर्न, बातचित गर्नको लागि के हुन्छ, नर्मल्ली प्रयोग हुन्छ। तर यी दुई बिच केही डिफ्रेन्सहरू छन् जुन चाहिँ हामीले एकदम थाहा पाउनु जरुरी छ तिनीहरूको करेक्ट युज गर्नको लागि। धेरै मानिसहरूले चाहिँ टकको ठाउँमा स्पिक, स्पिकको ठाउँमा टक प्रयोग गरिएका हुन्छन्। अब हुन त हो बोल्दाखेरि त्यसरी टकको ठाउँमा स्पिक, स्पिकको ठाउँमा टक बोल्दाखेरि सामान्यवाला मान्छेले नबुझ्ने होइन, कुराको सेन्स त बुझ्छ, तर ग्रामेटिकल्ली के हुन्छ त्यो इनकरेक्ट हुन जान्छ, जसले गर्दाखेरि सेन्टेन्सको सेन्स अलिकति बिग्रिन्छ। तर यसलाई जानेर बुझेर युज गरियो भने त्यो बोलेको, त्यो युज गरेको देख्दाखेरि के हुन्छ, पक्कै पनि यो मान्छेलाई चाहिँ ग्रामरको नलेज राम्रो छ भन्ने थाहा हुन्छ। अब हामीले बोल्दाखेरि लेख्दाखेरि के गर्नुपर्छ, एकदम करेक्टली लेख्ने बोल्ने प्रयास गर्नुपर्छ। सकेसम्म एकदम राम्रोसँग हामीले युज गर्नुपर्छ यिनीहरूलाई, यिनीहरूको मिनिङ बुझेर, यिनीहरूभन्दा पछाडिको लजिकलाई राम्रोसँग बुझेर। अब हेरौँ त टक र स्पिकमा के डिफ्रेन्स छ। मेजर डिफ्रेन्स के छ भन्दा टक इन्फर्मल र फ्रेन्डली सिचुएसनमा कुराकानी गर्न।
अब इन्फर्मल र फ्रेन्डली सिचुएसन भन्नाले कस्तो भनेको, अब जस्तै हाम्रो उमेरका साथीहरूसँग, हाम्रो भाइ बहिनीहरूसँग, हाम्रो अब एकदम क्लोज रिलेटिभ्सहरूसँग, एकदम नजिकका साथीहरूसँग, कुनै पनि मान्छे हुन्छ नि जोसँग चाहिँ हामीले फर्मालिटी निभाउनु पर्दैन क्या। हाई हेलो गर्नेसँग अथवा साथीहरू भयो भने त त ममा गर्ने साथीहरू भयो, अथवा भाइ बहिनीहरू भयो भने नर्मली कुराहरू सेयर हुने भाइ बहिनीहरू भए, अनि त्यसै गरी अलिकति ठुलै मान्छे भयो भने जोसँग हाम्रो अलिकति फ्रेन्डली रिलेसन छ नि, त्यस्तो मान्छेहरूसँग कुरा गर्नको लागि हामी के युज गर्छौँ? टक युज गर्छौँ। त्यस्तो मान्छेहरूसँग कुरा गर्नको लागि हामी टक युज गर्छौँ, जो चाहिँ हामीसँग एकदम साथी जस्तो व्यवहार गर्ने, एकदम फ्रेन्डली छन्, जोसँग हामी फर्मल हुन आवश्यक छैन। त्यस्तो इन्फर्मल र फ्रेन्डली सिचुएसनमा हामी के गर्छौँ? टकको प्रयोग गर्छौँ भने स्पिकलाई हामी कतिखेर युज गर्छौँ भन्दा फर्मल र सिरियस सिचुएसनमा कुराकानी गर्न। अब फर्मल भनेको के हो हुन्छ नि, जस्तै ग्याप छ नि एउटा कुनै उमेरको ग्याप, हामीले रेस्पेक्ट गर्नु मान्छे, जस्तै हाम्रो टिचरहरू, हाम्रो प्यारेन्ट्सहरू होइन। अब त्यस्तो भयो भने के हुन्छ, हामीले अलिकति रेस्पेक्ट देखाउनुपर्छ, अलिकति बोल्दाखेरि अलिकति विचार पुऱ्याउनुपर्छ, अलिकति फर्मेलिटी पुरा गर्नुपर्छ नि। त्यस्तो खालमा चाहिँ हामी के गर्छौँ, जस्तै बोसहरूसँग, अफिसको बोससँग कुरा गर्दा, अनि वर्करहरूले मालिकसँग कुरा गर्दा एउटा ग्याप हुन्छ नि त, त्यस्तोसँग कुरा गर्न चाहिँ हामी के गर्छौँ? स्पिकको प्रयोग गर्छौँ। अब सिरियस सिचुएसन भन्नुको मतलब कस्तो भने, जस्तै कुनै कुराको बारेमा सिरियस छ, यदि कुनै कुराको बारेमा गफ गरिरहेको छौँ र त्यो कुरा चाहिँ एकदम सिरियस छ भने त्यो चाहिँ के हुन्छ? नर्मल्ली स्पिक हुन्छ। अब नर्मल्ली हामी सामान्य कुराहरूको बारेमा कुरा गरिरहेको हुन्छौँ जुन चाहिँ सिरियस छैन भने हामी टकको प्रयोग गर्छौँ। अब त्यसै गरी स्पिकलाई अर्को कुनै भाषा बोल्ने भन्ने सेन्स जनाउन। अब कुनै भाषा बोल्ने भनेको जस्तै म इङ्ग्लिस बोल्छु, म नेपाली बोल्छु, म हिन्दी बोल्छु, म जापानिज बोल्छु, म चाइनिज बोल्छु भन्नु पऱ्यो भने हामी त्यस्तोमा टक युज गर्दैनौँ, हामी त्यस्तोमा स्पिकको युज गर्छौँ, बोल्छु भन्ने सेन्समा, कुनै पनि भाषा बोल्छु भन्ने सेन्समा। अर्को कसैलाई फोन गर्दा क्या, कसैलाई फोन गर्दाखेरि हामी चाहिँ जस्तै अब may I talk to Ram भनेर हामी भन्दैनौँ, के म रामसँग कुरा गर्न सक्छु भनेर भन्यो भने may I talk to Ram हुँदैन, के हुन्छ? May I speak to Ram हुन्छ, may I speak to Ram भनेर हामी प्रयोग गर्छौँ। सो फोनमा कसैसँग कुरा गर्दा पनि हामी स्पिकको नै प्रयोग गर्छौँ फोनमा बातचित गर्दा। अर्को कुनै टपिकमा भाषण दिँदा, कुनै टपिकको बारेमा हामी जस्तै भाषण दिएर हुन्छौँ नि, त्यस्तो बेलामा पनि हामी स्पिकको प्रयोग गर्छौँ, जहाँ चाहिँ एउटा मान्छे के हुन्छ, बोल्ने मान्छे बोलिरहन्छ र सुन्ने अर्को अरू मान्छे के हुन्छन्, सुन्ने मान्छे हुन्छन्, जहाँ चाहिँ गफ हुँदैन क्या, एकअर्काबिच एउटाले बोल्ने अनि फेरि अर्कोले पनि बोल्ने भयो भने त्यहाँ हामी टकको प्रयोग गर्छौँ। तर अब नर्मल्ली भाषण दिँदा के हुन्छ, एउटा चाहिँ बोलिरहने हुन्छ, अरू चाहिँ के हुन्छ, सुनिरहने, त्यसको रियाक्सनमा केही कुरा नबोल्ने हुन्छ नि, त्यस्तो बेलामा हामी के गर्छौँ, स्पिकको प्रयोग गर्छौँ। अब इक्जाम्पलबाट हामी यसलाई एकदम क्लियरली बुझ्नेछौँ। रोहन र साहिल आफ्नो गृह कार्यको बारेमा कुरा गरिरहेका छन्। Rohan and Sahil are talking about their homework. अब रोहन र साहिल चाहिँ दुईजना साथीहरू भए, अनि उनीहरू चाहिँ आजको गृह कार्यको बारेमा क्या, आफ्नो होमवर्कको बारेमा, यसको होमवर्क चाहिँ एकदम गाह्रो छ, यति त मैले सकाइसकेँ, अब चाहिँ यति चाहिँ बाँकी छ, यस्तै यस्तै टाइपको कुराहरू उनीहरू गरिरहेका छन्। भन्नुको मतलब यसमा होमवर्कको बारेमा कुरा भएको छ, कुनै सिरियस म्याटर छैन नि, कुनै सिरियस म्याटर छैन। अनि अर्को के छ, जो गफ गरिरहेका छन् नि, गफ गर्ने बिच कुनै ग्याप छैन। रोहन र साहिल त साथी हुन्, साथी साथीबिच एउटा फ्रेन्डली नेचर हुन्छ, फ्रेन्डली इन्फर्मल खालको कुराकानी हुन्छ। सो यस्तो बेलामा हामी के गर्छौँ, कुराकानी गर्नको लागि टकको प्रयोग गर्छौँ। तर अब तल छ, हिजो हामीले त्यो समस्याको बारेमा कुरा गऱ्यौँ। Yesterday we spoke about that issue. अब हिजो हामीले त्यो समस्याको बारेमा कुरा गऱ्यौँ भन्दा कुनै समस्या भनेको त एउटा सिरियस म्याटर हो नि त, हो त्यो सिरियस म्याटरको बारेमा हामीले कुरा गऱ्यौँ भनेपछि त पक्कै पनि त्यो एउटा इन्फर्मल कुराकानी छ होइन, इन्फर्मल कुराकानी छ, त्यो समस्या छ, त्यसमा एउटा इस्यु छ। सो यसमा चाहिँ के छ, एउटा इस्यु छ, समस्या छ भनेको मतलब एउटा सिरियस म्याटर छ त्यसमा, त्यस कारणले गर्दा यसमा हामीले के गर्यौँ, स्पोकको प्रयोग गऱ्यौँ। मैले मेरो भाइसँग त्यो घटनाको बारेमा कुरा गरेँ। I talked to my brother about that incident. I talked to my brother about that incident. अब मैले मेरो भाइसँग कुरा गर्दा त कुनै फर्मालिटी पुरा गर्नु पर्दैन, ऊ त मेरो मभन्दा सानो हो, त्यस कारणले मभन्दा जुनियर मान्छेसँग त मैले कुनै फर्मालिटी पुरा गर्नु नपर्ने भएको कारणले यसमा मैले के गरेँ, टक्डको प्रयोग गरेँ। So I talked to my brother about that incident. अब सेम सेन्टेन्स, मैले त्यो घटनाको बारेमा आफ्नो बोससँग कुरा गरेँ। I spoke to my boss about that incident. अब यसमा मैले बोससँग कुरा गर्दा त मैले एउटा फर्मालिटी निभाउनुपर्छ, बोस भनेको त मभन्दा सिनियर भयो अथवा एउटा पदको डिफ्रेन्स भयो मसँग, त्यस कारणले गर्दाखेरि यो के भयो, मैले यसमा स्पोकको प्रयोग गरेँ। So I spoke to my boss about that incident. त्यो घटना चाहिँ अब अफिससँग रिलेटेड हुनसक्छ, कुनै सिरियस घटना हुनसक्छ, त्यस कारणले यो चाहिँ मैले बोससँग यो घटनाको बारेमा कुरा गरेँ। अब एउटा कुरो के ध्यान दिनुपर्छ भने नर्मल्ली के हुन्छ, I talk, टकसँग के हुन्छ, अहिले पनि टु लाग्छ, अनि स्पिकसँग टु त लाग्छ नि, तर अझै धेरै फर्मल हुने सिचुएसनमा के हुन्छ, स्पिकसँग चाहिँ विथ पनि लाग्छ है। स्पिकसँग एकदम धेरै फर्मल हुने सिचुएसनमा के हुन्छ, विथ पनि लाग्छ। So I spoke with my boss about that incident पनि हामी भन्न सक्छौँ। तिम्रो साथी तिमीसँग कुरा गर्न चाहन्छ। Your friend wants to talk to you.
अब तिम्रो साथी तिमीसँग कुरा गर्न चाहन्छ भन्दा तिम्रो साथी भनेपछि त साथी भनेको त एउटा त्यसमा त कुनै फर्मालिटी चाहिँदैन, आफ्नो साथी त भयो, एकदम जिग्री जस्तो भयो। त्यसमा हामी के गर्छौँ? टकको प्रयोग गर्छौँ। अब साथीले कुरा गर्ने भनेपछि नर्मल्ली त्यस्तो सिरियस कुरा नहोला भन्ने सोचिन्छ नि त, रमाइलोको लागि यत्तिकै टाइम पास गर्नको लागि गफ गर्ने होला भन्ने जस्तो सुनिन्छ। अर्को, तिम्रो शिक्षक तिमीसँग कुरा गर्न चाहनुहुन्छ। Your teacher wants to speak to you. Your teacher wants to speak to you. अब तिम्रो शिक्षक चाहिँ तिमीसँग कुरा गर्न चाहनुहुन्छ भन्ने सेन्स आउँदा त यहाँ त पक्कै पनि अब तिम्रो पढाइसँग रिलेटेड कुरा होला अथवा तिम्रो एक्जाममा नराम्रो मार्क्स आएर तिम्रो टिचरले कुरा गर्न चाहनु भएको हो कि भन्ने खालको सेन्स आउँछ। त्यस कारणले टिचरसँग त अलिकति एउटा फर्मालिटी हुनुपर्छ नि त। त्यस कारणले टिचरले कुरा गर्दा के हुन्छ? Teacher wants to speak to you भनेर भन्छौँ हामी। अब टक र स्पिकको अर्को डिफ्रेन्स छ। कुनै पनि ल्याङ्ग्वेज बोल्दा जब कुनै पनि भाषा बोल्ने कुरा आउँछ नि, भाषा बोल्न सक्छु म, यतिवटा भाषा बोल्न सक्छु अथवा म नेपाली बोल्न सक्छु, म इङ्ग्लिस बोल्न सक्छु, यसरी कुनै पनि भाषा बोल्ने सेन्स आउँछ, त्यति बेला हामी जहिले पनि स्पिकको प्रयोग गर्छौँ, टकको प्रयोग गर्न मिल्दैन। जस्तै इक्जाम्पल, ऊ अङ्ग्रेजी बोलिरहेको छ, he is speaking English. अब यसमा यो भाषा बोल्ने, अङ्ग्रेजी बोल्ने कुरा भयो भएर के भयो? यसमा स्पिकिङ इङ्ग्लिस भयो। अब यसमा he is talking English भन्यो भने यो हाम्रो गलत हुन्छ, he is talking English भन्न मिल्दैन। तर हामीले टकलाई प्रयोग गरेर पनि कुनै पनि ल्याङ्ग्वेज बोल्ने सेन्समा हामी टकलाई पनि युज गर्न सक्छौँ। तर त्यसको लागि एउटा कन्डिसन छ कि टकभन्दा पछाडि जहिले पनि हामीले इनको प्रयोग गर्नुपर्छ। जस्तै इक्जाम्पलमा, ऊ अङ्ग्रेजीमा कुराकानी गरिरहेको छ, ऊ अङ्ग्रेजी बोलिरहेको छ, माथि he is speaking English, तल ऊ अङ्ग्रेजीमा कुराकानी गरिरहेको छ, he is talking in English. यसमा के छ? He is talking English छैन नि, he is talking in English. यसमा चाहिँ अङ्ग्रेजीमा कुराकानी नै गर्ने कुरा आयो, कुनै पनि भाषामा कुराकानी गर्ने कुरा आयो, तर माथि चाहिँ कुनै पनि भाषा नै बोल्ने कुरा आयो। त्यस कारणले यसमा टक र स्पिकको डिफ्रेन्सलाई हामीले राम्रोसँग बुझ्नुपर्छ कि कुनै पनि ल्याङ्ग्वेज बोल्दाखेरि हामी ल्याङ्ग्वेज बोल्ने सेन्समा हामी स्पिकको प्रयोग गर्छौँ, तर त्यो ल्याङ्ग्वेजमा कुराकानी गर्ने कुरा गर्नु पऱ्यो भने त्यति बेला हामी टकको प्रयोग गर्न सक्छौँ पछाडि इन थपेर। त्यस्तै अर्को, मलाई थाहा छ अङ्ग्रेजीमा कसरी बोल्ने, I know how to speak in English. अब यसमा स्पिक लगाउँदा पनि हामीले इन नै लगाएको छौँ नि यसमा। अब मलाई थाहा छ अङ्ग्रेजी कसरी बोल्ने भएको भए I know how to speak English हुन्थ्यो, तर अङ्ग्रेजीमा कसरी बोल्ने भएको कारणले I know how to speak in English, यसमा इन प्रिपोजिसन लागेको छ। अर्को, मलाई थाहा छ अङ्ग्रेजीमा कसरी कुराकानी गर्ने, I know how to talk in English. अब यसमा I know how to talk in English, यसमा हामीले टकसँग इन लगाएर पछाडि इङ्ग्लिस राखेका छौँ। सो अङ्ग्रेजीमा कसरी कुराकानी गर्ने भन्ने मलाई थाहा छ भन्ने सेन्स आउँछ। सो यसरी हामीले के गर्न सक्छौँ, कुराकानी गर्ने सेन्स, यो ल्याङ्ग्वेज बोल्ने सेन्समा चाहिँ हामी टकलाई पनि युज गर्न सक्छौँ, स्पिकलाई पनि युज गर्न सक्छौँ, तर टकसँग चाहिँ हामीले इनलाई चाहिँ युज गर्नुपर्छ। स्पिक चाहिँ हामी जनरली युज गर्छौँ, टक भनेर हामीले जस्तै इन नलगाइकन टक हामीले युज गर्न मिल्दैन। अब यसमा अर्को डिफ्रेन्स छ, टेलिफोनिक कुराकानी गर्ने बेलामा हामी जब कसैसँग फोनमा कुरा गर्छौँ नि, हामी फोनमा कुरा गर्ने बेलामा हामी टक युज गर्दैनौँ, हामी स्पिक युज गर्छौँ। अब जनरली धेरै मानिसहरूले चाहिँ बोल्दाखेरि I am talking on the phone होइन, I am talking to Ram on the phone यसरी बोलेको सुनिन्छ। तर हामीले फोनमा कुरा गर्दाखेरि टक युज गर्न मिल्दैन, हामीले स्पिकको प्रयोग गर्नुपर्छ। इक्जाम्पल छ, हेलो, के म मेरो साथी रामसँग बोल्न सक्छु? Hello, may I speak to my friend Ram. यसरी के हामीले फोन गर्छौँ कसैलाई, अनि कसैले फोन उठाउँछ, हेलो भन्छ, अनि हामी भन्छौँ हेलो, के म मेरो साथी रामसँग कुरा गर्न सक्छु भन्यो भने hello, may I speak to my friend Ram. अब यसमा may I talk to my friend Ram भन्न मिल्दैन, यो हाम्रो गलत हुन्छ यो सेन्टेन्स। अब भन्दाखेरि आखिर सेन्स त म मेरो साथीसँग कुरा गर्न सक्छु भन्ने नै हुन्छ, तर हामीले यसमा स्पिकको नै प्रयोग गर्नुपर्छ। अर्को छ, को बोलिरहनु भएको छ? हामीले फोन गर्दा उताबाट हेलो आयो, अनि हामी भन्छौँ हेलो, को बोल्नु भएको? हामी सोध्छौँ नि, who is speaking, hello who is speaking भनेर हामी भन्छौँ। अब यस्तो बेलामा हेलो who is talking भन्न मिल्दैन, यसमा स्पिकिङ नै हुन्छ। त्यस कारणले यो टेलिफोनिक कन्भर्सेसनमा पनि के हुन्छ, स्पिकको युज हुन्छ, टकको युज हुँदैन। अब टक र स्पिकको अर्को डिफ्रेन्स के छ भन्दा, जब कुनै पनि कुरा वान साइडेड हुन्छ नि, अब जस्तै नेताको भाषणहरू हामी सुन्न जान्छौँ, अब नेताको भाषण सुन्दाखेरि के हुन्छ, नेताले एक्लै बोलिरहन्छ, हामी त्यहाँ बसेर सुनिरहन्छौँ नि अडियन्सहरूले। अनि त्यसै गरी अब स्ट्यान्डअप कमेडी गर्नेहरूले के गर्छन्, कमेडी गरिरहन्छन् उनीहरू, अनि यता अरू बस्ने अडियन्सहरू के हुन्छन्, सुनिरहन्छन्। सो यसरी यस्तो भाषणहरू सुन्दा, कुनै लेक्चरहरू सुन्दाखेरि के हुन्छ, बोल्ने मान्छे एउटा हुन्छ अनि अरू सुनिरहेका हुन्छन्, त्यहाँ एउटा बोल्ने फेरि अर्को गफ गरिरहने हुँदैन नि। जब एउटाले बोलेपछि त्यहाँ अरू पनि बोल्ने भयो भने त्यो हाम्रो के भयो, कुराकानी भयो, टकको प्रयोग हुन्छ। तर एउटा बोलिरहने अरू सुनिरहने छ भने त्यस्तोमा हामी के गर्छौँ, जहिले पनि स्पिकको प्रयोग गर्छौँ र त्यसमा हामीले टकिङ भन्न मिल्दैन, स्पिकिङ भनेर भन्नुपर्छ। सो इक्जाम्पल छ, म भिडियोमा बोलिरहेको छु, I am speaking in the video. जस्तै अहिले यो भिडियोमा म बोलिरहेको छु नि, अनि जो साथीहरूले यो भिडियो हेरिरहनु भएको छ उहाँहरू चाहिँ यो मैले बोलेको सुनिरहनु भएको छ। अब उहाँ साथीहरू पनि मसँगसँगै बोलिरहनु भएको त छैन नि त, मसँग गफ गर्ने कुरा गर्ने भन्नु गरिरहनु भएको छैन। यदि गफ गर्ने कुरा गरिरहनु भएको भए के हुन्थ्यो, त्यसमा हामी टक हुन्थ्यो। जस्तै भिडियो कलमा हामीले गफ गऱ्यौँ भने के हुन्छ, फेरि त्यो बेलामा हामी के हुन्छ, टक हुन्छ। तर यसमा के हुन्छ, स्पिकको प्रयोग हुन्छ, किनकि म भिडियोमा बोलिरहेको छु, साथीहरू सुनिरहनु भएको छ। त्यस कारणले वान साइडेड छ नि त यसमा, वान साइडेड भएको कारणले गर्दाखेरि हुन त एक किसिमले म गफै गरिरहेको छु साथीहरूसँग, यसरी गफ गर्दै सिकाइरहेको छु, तर पनि त्यसमा हामी के गर्छौँ, स्पिकको प्रयोग गर्छौँ, किनकि टु साइडेड गफ छैन। अर्को, ऊ ग्रामीण विकासको बारेमा बोलिरहेको छ, he is speaking about rural development. अब ऊ ग्रामीण विकासको बारेमा बोलिरहेको छ मतलब उसले लेक्चर दिइरहेछ कि ग्रामीण विकासको बारेमा उसले भाषण दिइरहेछ। अब उसले दिएको भाषण अरू त सुनिरहने हुन्छन्, ऊ चाहिँ बोलिरहने हुन्छ, त्यस कारणले यो पनि वान साइडेड भयो नि त। त्यस कारणले यसमा पनि हामी के गर्छौँ, स्पिकको प्रयोग गर्छौँ। यो चाहिँ बुझ्न एकदमै जरुरी छ। अब लास्ट डिफ्रेन्स छ, अब हामी टक र स्पिकलाई चाहिँ छ नि डेली लाइफमा हामी बोल्दाखेरि टकको ठाउँमा स्पिक, स्पिकको ठाउँमा टक हामी प्रयोग गर्न सक्छौँ। जस्तै ल्याङ्ग्वेजमा बोल्ने कुरामा त हामी स्पिक नै प्रयोग गर्छौँ। अब जनरल कुराको लागि हामी के हुन्छ, कुराकानी गर्नको लागि हामी स्पिक पनि प्रयोग गर्न सक्छौँ, टक पनि प्रयोग गर्न सक्छौँ। अब यसलाई हामीले इन्टरचेन्ज गर्न सक्छौँ, टकको ठाउँमा स्पिक, स्पिकको ठाउँमा टक प्रयोग गर्न सक्छौँ। टकको ठाउँमा स्पिक, स्पिकको ठाउँमा टक प्रयोग गर्दा सेन्टेन्स गलत नै हुने, सेन्स नै नआउने हुँदैन। सामुन्नेवालाले कोही कुरा चाहिँ जसरी पनि बुझ्छ, टक युज गरे पनि स्पिक युज गरे पनि कुराकानी नै गर्ने भन्ने सेन्स बुझ्छ। तर पनि हामीले अझ करेक्टली युज गर्नको लागि मात्र हामीले जुन सिनियरसँग जुनियरसँग कुरा गर्दाको हामीले अघि कुरा गऱ्यौँ नि, जुन फर्मल र इन्फर्मल सिचुएसन, ती चिजहरूमा हामीले ध्यान दिनुपर्छ। तर हामी इन्टरचेन्ज गरेर प्रयोग गर्न चाहिँ सक्छौँ। अब लास्ट एउटा इक्जाम्पल हेरौँ। मैले मेरा साथीहरूसँग आउँदो प्रोजेक्टको बारेमा कुरा गरेँ, I talked to my friends about upcoming projects. अब यही सेन्टेन्स चाहिँ मैले मेरा शिक्षकहरूसँग आउँदो प्रोजेक्टको बारेमा कुरा गरेँ, I spoke to my teachers about upcoming projects. अब सेम कुरा अपकमिङ प्रोजेक्टको बारेमा कुरा गर्ने नै हो, तर साथीहरूसँग गर्दाखेरि टक भयो, शिक्षकहरूसँग गर्दाखेरि स्पोक भयो। अब हामीले यसमा इन्टरचेन्ज गरेर टकको ठाउँमा स्पोक, स्पोकको ठाउँमा टक राख्न पनि नमिल्ने होइन, त्यसको सेन्स बिग्रिँदैन, पुरै गलतै भयो भने त्यसलाई मिल्दैन। तर पनि एउटा सिनियर जुनियरको हिसाबमा र हाम्रो साथीसँगैको हिसाबमा हामीले हेर्ने हो भने, यदि फर्मल र इन्फर्मलको रूपमा हेर्ने हो भने टिचरहरूसँग हामी फर्मल हुनुपर्ने भएको कारणले हामी स्पोक युज गर्छौँ। साथीहरूसँग नर्मली फर्मल हुनु पर्दैन, इन्फर्मल भएर फ्रेन्डली तरिकाले हामी प्रोजेक्टको बारेमा डिस्कस गर्न सक्छौँ। त्यस कारणले त्यसमा के भयो, टक भयो। तर सरहरूसँग गर्दाखेरि अलिकति फर्मल तरिकाले हामीले प्रोजेक्टको बारेमा गफ गर्नुपर्ने हुन्छ, त्यही भएर त्यसमा के हुन्छ, स्पोक हुन्छ। सो अब टक र स्पिकमा पनि जनरली फरक हुने यति नै कुराहरू हुन्। यदि यो भिडियोलाई राम्रोसँग तपाईँहरूले हेर्नुभएको छ भने मलाई लाग्छ, I think मलाई आशा छ कि तपाईँहरूले यो भिडियोमा को बारेमा राम्रोसँग बुझ्नुभएको छ कि से र टेलमा कस्तो खालको फरक छ अनि टक र स्पिकमा कस्तो खालको फरक छ। जनरली यिनीहरू एकदम कन्फ्युजन क्रिएट गर्ने भर्बहरू हुन् र जनरली धेरैजसो मानिसहरूले सेन्टेन्समा प्रयोग गर्दा यसको युजेसलाई चाहिँ बिगारिरहनु भएको हुन्छ। त्यस कारणले यसको कन्सेप्ट क्लियर भयो भने के हुन्छ, हामीले एकदम सेन्टेन्सहरू फर्मेसन गर्न, बोल्न स्पोकन इङ्ग्लिसमा एकदम सजिलो हुन्छ। र जति जति तपाईँहरूले प्र्याक्टिस गर्दै जानुहुन्छ त्यति त्यति नै आउने कुराहरू हुन्, किनकि यी चिजहरू भनेको एकचोटि यसो हेरेर जानेर मात्र अब हामीले सधैँको लागि याद गर्ने, याद हुने भन्ने हुँदैन। यो चाहिँ हामीले जति जति स्पोकन इङ्ग्लिसमा प्र्याक्टिस गऱ्यौँ, जति जति साथीहरूसँग बोल्दाखेरि, अरूसँग बोल्दाखेरि, अङ्ग्रेजीमा कुरा गर्दा हामीले जति जति यी सिकेका कुराहरूलाई प्र्याक्टिस गर्छौँ त्यति नै ती चिजहरू चाहिँ हामीभित्र गढिने हो क्या। त्यस कारणले तपाईँहरूले चाहिँ प्र्याक्टिस गरिरहनु होला, प्र्याक्टिस गर्न कहिले नछोड्नु होला र भिडियोलाई चाहिँ कम्प्लिटली हेर्ने बानी गर्नु होला, किनकि धेरै साथीहरूको के हुन्छ, छोटो छोटो भिडियो खोज्ने बानी हुन्छ सिक्नको लागि। छोटो भिडियोमा त कति नै सिकाउन सकिन्छ र, त्यस कारणले पुरै डिटेलमा कुनै पनि कुरा सिक्नको लागि लामो नै भिडियो हेर्नुपर्छ। सो लामो भिडियो हेर्नबाट नहिचकिचिनु होला है, एकदम एकदम युजफुल भिडियोहरू हुन्छन्। त्यस कारणले यस्ता भिडियोहरूलाई राम्रोसँग हेरेर अङ्ग्रेजी सिक्नु होला, आफ्नो इङ्ग्लिसलाई एकदम बेस्ट बनाउनु होला। ओके फ्रेन्ड्स, हजुरलाई भिडियो कस्तो लाग्यो? यदि यो भिडियो मन परेको छ भने प्लिज भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्नुहोला अनि मेरो युट्युब च्यानल इङ्ग्लिस साधनालाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई दबाउनु होला, ताकि मैले अपलोड गर्ने हरेक भिडियोको नोटिफिकेसन तपाईँहरूलाई आउनेछ र कुनै पनि भिडियो लेसन छुट्ने छैन। मैले यस युट्युब च्यानलमा इङ्ग्लिस सम्बन्धी एकदमै महत्त्वपूर्ण भिडियोहरू रेगुलर बेसिसमा अपलोड गरिरहेको हुन्छु, त्यस कारणले कुनै पनि भिडियो लेसन तपाईँहरूले मिस गर्नु हुँदैन, ताकि तपाईँहरूको अङ्ग्रेजीमा एकदम राम्रो पकड होस् यी भिडियोहरू हेरेर। त्यो भयो भने मलाई पनि एकदमै खुसी मिल्नेछ कि मैले केही आफूले जानेको कुरा, आफूले सिकेको कुरा चाहिँ मैले कसैलाई सिकाउन सकेँ, मैले कसैलाई बुझाउन सकेँ भनेर मलाई पनि एक किसिमको खुसी महसुस हुन्छ। त्यस कारणले तपाईँहरूले चाहिँ एकदम आफ्नो इङ्ग्लिसलाई राम्रो बनाउनु होला। अब नेक्स्ट भिडियो लेक्चरमा म यस्तै महत्त्वपूर्ण टपिक लिएर फेरि उपस्थित हुनेछु तपाईँहरूमाझ। त्यति बेलासम्मको लागि बाई।